सार्कालाई उठाएन, फर्निचरलाई उठाएन भनौँ, हामी जस्ता मान्छेलाई उठाए। अब त्यही त हो त, गरिबको नियम कानुन हुँदैन, धनीका मात्रै हुन्छ नियम कानुन। अब यस्ता यस्ता बना।
घर न बिगरको केही घर छैन, बार छैन, कहाँ जाने, कहाँ बस्ने। अहिले उठाउन लाए जब जबरजस्ती उ गरेर।
कहाँ जानु अब, नबस्ने बास नखाने गाँस, यस्तो बिजोग घरि बिजोग बनायो नि मुर्दाहरूले। अब खुरु खुरु।
यी मालपोतका अगाडिकाहरू भए, जस्तै बाल मन्दिरका भए, साल्टेडिङका भए, यी गरिखाने मान्छेहरूका विरुद्ध चाहिँ यिनीहरू खन्दिए आए पटक पटक। अहिले तोडिरहेछन् फेरि, हेर्नु न कस्तो अप्ठ्यारो छ, तोडिरहेछन्, पुलिसको ड्युटी लागिरहेको छ दैनिक, तोड्नुहोस् तोड्नुहोस्, उसको आँखा फुटेको छ र डेली देखिरहेछ, आँखाले देखिरहेछ, तोडिरहेछ भन्ने थाहा छ। अब यहाँ यस्तो हुन्छ, मलाई त के लाग्छ भने हामी त ठिक छ, एउटा सभ्य नागरिकको एउटा परिचय दिया हो, एउटा नमुना पनि दिया हो होइन। सरकारले चाहिँ हामीलाई यो बाल उत्थानको जमिन हो, हामीलाई चाहियो भनेको हुनाले सबैले बिचरा आफ्नो आफ्नो तरिकाले बिहान खाए साँझ के खाउँ भन्ने मान्छेले पनि अहिलेसम्म त्यो तोड्न त तोडे मान्छेले, तर कोठा नपाएर रोए एकअर्काको घरमा पडोसमा होइन आशिष लिएर बसिरहेछन् बस्न त। त्यस्तो अवस्था हुँदाहुँदै पनि यहाँका जनताले आफैले स्वस्फूर्त रूपमा यसरी तोडेका छन्। तर हाम्रो भनाइ के हो भने हामीलाई मात्रै, कमजोर मान्छेलाई मात्रै भन्छ नि, जस्तै अहिले साना माछा ठुला माछा भन्ने आएको छ, साना माछाहरूलाई मात्रै यसरी लखेट्ने हो कि तत्काल कति वर्षदेखि त्यो के अरे नगर विकासमा भएको जमिन अतिक्रमण भएका ती के अरे ओपेराको अगाडिको स्विमिङ पुल, म त बार बार पटक पटक भने भानु पार्टी प्लेसका अगाडिको त्यो सबै जति पनि जग्गा छ, अर्थात् अन्य पनि कुनै जग्गाहरू कुनै कुना काप्चामा लुकेर बसेका ठुला धनाढ्य मान्छेहरूले, मन्त्रीहरूले, सांसदहरूले र ठुलै पार्टीका नेताहरूले पनि अतिक्रमण गरेर लुकाएर राखेका पनि हुनसक्छ, त्यो हामीलाई थाहा नभएको पनि होला। तर अब हाम्रो एउटा के आवाज हुन्छ भने सबभन्दा पहिला हामीले तोडेर व्यस्त भएर गइसकेपछि यहाँ चाहिँ एउटा बाल उत्थान बनाओस् अनि अगाडिको सटरहरू बन्ने सन्दर्भमा यहाँका मान्छेहरूलाई पहिलो प्राथमिकता दियोस्। तर यहाँ कोही माडेले व्यापारिक केन्द्र बनाएर यहाँका मान्छेहरूलाई लखेटेको हो भने हामी चाहिँ सबभन्दा ठुलो आवाज उठ्छ। अनि दोस्रो आवाज के हो भने हामी चाहिँ हाम्रो तोड्ने बित्तिकै डेली सिडिओ साहब कहाँ गएर, मेयर साहब कहाँ गएर, वडा अध्यक्ष कहाँ गएर डेली खबरदारी के हुन्छ भने हाम्रो त तोड्यौँ, अब नगर विकासको कहिले तोड्ने भनेर दिन प्रतिदिन हामी चाहिँ वहीँ गएर चाहिँ के गर्ने, अनसन गर्दा हुन्छ कि धरना बस्दा हुन्छ कि के गर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ। यो विषयमा फेरि अर्को के छ भने यी ठुला मान्छे, ठुला नेताहरूले चाहिँ किन त नगर विकासमा माथि धावा बोलेको छैन, किन त्यहाँ चाहिँ लेखेको छैन, होइन उठाउनुहोस् भनेर अल्टिमेटम दिएको छैन, तिनीहरू मिलेका हुन् कि? यो सबभन्दा ठुलो हामीलाई शङ्काको विषय पनि हो। यिनका लागि अब हामी चाहिँ सबै गाउँलेहरूले चाहिँ खबरदारी गर्न जरुरी छ। म मात्रै होइन, यहाँका सबै बाल मन्दिरका जनताले मात्रै पुग्दैन, भीमदत्त नगरवासी सबैले साँच्चै बाल मन्दिरका मान्छेहरू मात्रै तिनका आँखाको छारो हो भने त आफ्नो ठाउँमा छ, होइन भने बाल मन्दिरका जनतालाई जसरी यहाँबाट उठाइएको छ त्यसरी नै नगर विकासको जमिन उठाउनलाई सम्पूर्ण भीमदत्तका 1900 वडाबाट मान्छेहरू उठेर नगर विकासका लागि नगर विकासका विरुद्धमा सिडिओ साहबको जिल्ला प्रशासन घेराउ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यी मालपोतका अगाडिकाहरू भए, जस्तै बाल मन्दिरका भए, साल्टेडिङका भए, यी गरिखाने मान्छेहरूका विरुद्ध चाहिँ यिनीहरू खन्दिए आए पटक पटक। अहिले तोडिरहेछन् फेरि, हेर्नु न कस्तो अप्ठ्यारो छ, तोडिरहेछन्, पुलिसको ड्युटी लागिरहेको छ दैनिक, तोड्नुहोस् तोड्नुहोस्, उसको आँखा फुटेको छ र डेली देखिरहेछ, आँखाले देखिरहेछ, तोडिरहेछ भन्ने थाहा छ, तैपनि यिनीहरू के गरिरहेछन् भने हाम्रा लागि चाहिँ दिन प्रतिदिन पुलिसले खटाइरहेछन्। तर त नगर विकासको जमिनमा चाहिँ यिनीहरूले चाहिँ अहिले कुनै पनि अल्टिमेटम नदिएको भन्ने सूचना आएको छ। त्यसैले के हो भने यिनीहरूले नगर विकासका जमिनहरूलाई बचाएको र हामीलाई चाहिँ यहाँबाट उठाएको भन्ने जस्तो हामीलाई पनि भान भइरहेको छ। यसले के जनाउन दिन्छ भने अब ऊ पनि तोड्छ नि भोलि,
त्यस्तो छँदै छैन, कोही भनेको सुनेकै छैन। यही बाल मन्दिरमा हामीले पहिला आएर खुरु खुरु लिएर बसाले, अनि अहिले फेरि यहाँ घर न बिगरको केही घर छैन, बार छैन, कहाँ जाने, कहाँ बस्ने।
यसको उहाँ पनि जान्छ क्या त, अब सबैलाई उठाउनु पऱ्यो नि अब त।
अहिले उठाउन लाए जब जबरजस्ती उ गरेर। यहाँ दुनियाँले घरबार होला, दुनियाँ ठुल्ठुलाका ऊ होला, आफ्नो ठाउँमा होला नि। हामी गरिब मान्छे, हामी गरिब जनता कता जाने हो, कहाँ बस्ने हो? अनि अब हाम्रो न बस्ने बास छ, न ठाउँ छ, न ठेगाना छ।
अर्को उठ्दैन भनेको त।
यहाँ कति 51-52 सालदेखि हामी बसेको, उहाँ उही बेला हामीले लिएर खुरुखुरु यहाँ बसाले, हामीले महिना महिना भाडा तिरेको। अहिले फेरि भाडा दिएको छैनन्, यिनले उठाउनु पऱ्यो यता उता भन्ने, हाम्रो बदनाम गर्ने। यही बाल मन्दिर अन्त म जान्दैन, यो बाल मन्दिरमा त्यस्तो गरेको छन्। ठुल्ठुलोले पैसा दिएन दिए, उनीहरूले खाए, उहाँ नबुझाए होलान्। यहाँ हामीलाई अहिले घर नै बेघर बनाएको छन्। अब अरू त्यही हो। अहिले कता जाने के जाने, अहिले एक महिनासम्म अहिले खोज्नु पनि पऱ्यो, समय पनि दिनु पऱ्यो। अहिले जेठ असारको लास्टसम्म पनि समय दिनु पऱ्यो, हामीले बन्दोबस्त नगर्दासम्म।
यसलाई दिइदियो।
अब सार्कालाई उठाएन, फर्निचरलाई उठाएन भनौँ, हामी जस्ता मान्छेलाई उठाए। अब त्यही त हो त, गरिबको नियम कानुन हुँदैन, धनीका मात्रै हुन्छ नियम कानुन। अब यस्ता यस्ता बनाएको घर तोड्नु पऱ्यो। अब तिनलाई कल्याण त केही नहोला र अब के गर्ने, अब भने अनुसारले उठ्नै पऱ्यो, उठाइदिए उठिहाल्यौँ। तर हाम्रो टाइम दिनुपर्छ, हामी बिस्तारै उठ्ने हो। हामीलाई डोजर लगाउने धक्का मक्का गर्नु कसैले पनि पाइँदैन, हामी आरामसँग उठ्छौँ। अनि अब त्यही हो, टाइम लाग्ला हामीलाई एक दुई महिना, हामीले पनि हाम्रो बस्ने बास छैन, खाने गाँस छैन, बनाउनु पऱ्यो, टाइम लाग्ने भयो, लगेर टन्जो मन्जो लगाउनु छ, जग्गा छैन, जमिन छैन, केही छैन, हो कि नै भन्नु। त्यो बिस्तारैको टाइम दिनुपर्छ, हामी बिस्तारै जाउँला। हामीलाई हप्काएर पक्का गर्न मिल्दैन कसैले पनि, न डोजर ल्याउन मिल्छ न कसैलाई धम्काउन मिल्छ। यहाँ कसैले मिल्दा पनि मिल्दैन।
हाम्रो कसैले केही नभन्दा पनि गरेका छौँ।
हामी आफ्नो तरिकाले हामी गइहाल्यौँ, हामी आफ्नो तरिकाले गइहाल्यौँ, हामी आफ्नो तरिकाले निक्लिन्छौँ। हामीलाई केही गर्नु परेको छैन कसैले पनि। भन्नु कुरा यति भन्न चाहन्छु, हामीलाई धक्का मक्का गरेपछि त्यो खबरदार, प्रशासन पनि खबरदार, सब खबरदार हुनुपर्छ। अनि अब के भनौँ, अब त्यति हो।
यति बेला लाखौँ जनतालाई बोलाइ बोलाइ बस्ती बसाल्यो, अहिले हरिबिजोग पारेर छोड्यो नि, घर न घाट बनायो। अब बोल्नु के बोल्नु मलाई?
यो हजुरहरूकै हो घर?
मेरो त यताको हो, यो हाम्रै आफ्नै मान्छेको हो।
ए ए,
अनि सब भट्याए उति बेला अब बोलाई बोलाई बस्ती बसाले, अनि बस्ती बसे यत्रो जनता बसे, अब खाइ नखाइ दुःख गरे है। अनि लास्टमा आएर यो उठायो। अब कसैको खाने गाँस छैन, कसैलाई बस्ने बास छैन। अब कसैले ठाउँ अब अलिअलि हुनेवाला त अब ठुल्ठुला होटेल लिएर नि बसिहाले, हामी जस्ता यस्ता नहुने मान्छे अब कहाँ जानु? अब नबस्ने बास नखाने गाँस, यस्तो बिजोग हरिबिजोग बनायो नि मुर्दाहरूले। अब खुरु खुरु भाडा तिरेर बसेको हामी। हामीले महिनाको 10 गते भाडा तिर्थ्यौँ, अनि 10 गते कुनै दिन पैसा नभएर 11 गते भाडा तिर्दाखेरि 10% ब्याज खान्थ्यो, त्यसरी पनि तिरेको हो। अनि लास्टमा यस्तो गरेर हो, के गर्नु नि अब,
अब कहाँ जानुहुन्छ?
कहाँ जानु नि अब? खै त्यहाँ खाली ठाउँमा भाडामा जमिन लिएर बनाउन लाग्छौँ हामीले। अब ठाउँ लिएका भरि सरिसके, यी सबै सरे, अब हामी त कहिले सर्ने हो थाहै छैन। अब क्या पत्ता त्यो घर बन्दा बन्दा त्यहाँ डोजर लगाइदिने हो कि।
हामी।